नेकपा एमालेका एकजना माननीयले भन्नुभएछ, सुदूरपश्चिम र धनगढी दिल्लीभन्दा पनि दूर भइसक्यो, यानि कि टाढा भयो।
बझाङ जिल्लामा एयरपोर्ट बनेको छ, त्यो सरकारलाई हेरेर बसिया छ आनन्दले, त्यहाँ चाहिँ प्लेन चलाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दूर साँच्चीकै भन्यो भने सुदूरपश्चिम धनगढी दिल्लीभन्दा दूर भइसक्यो।
माननीय एन महरज्यू, सुदूरपश्चिम र धनगढी दिल्लीभन्दा पनि टाढा भयो भन्नु अघि अन्यथा नसोचिकन एकपटक यो भिडियो हेर्नुहोस् अनि आफैलाई सोध्नुहोस्, यो दूरी कसले बनायो? माननीयज्यू, सुदूरपश्चिम दिल्लीभन्दा टाढा भयो भन्नु अघि एकपटक आफ्नो विगततिर फर्केर हेर्नुभएको भए सायद आज तपाईँका शब्दहरू यति हल्का सुनिने थिएनन् कि। किनकि आज संसदमा उभिएर टाढिएका पीडाको कुरा गर्नु जति सजिलो छ, त्यो दूरी कसरी बढ्दै गयो भन्ने प्रश्नको सामना गर्नु त्यति नै गाह्रो छ। र यो प्रश्न सिधै तपाईँहरूतिर फर्किन्छ। एकचोटि याद गर्नुहोस् त, 3 दशकभन्दा बढी समयदेखि यही देशको शासन सत्ता घुमाउँदै आएका दलहरू को हुन्? कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी भन्दै कुर्सी सडासड गर्ने तर जनताका जीवन नबदल्ने प्रवृत्तिका जिम्मेवारी कसले लिने? बझाङका सडक आज पनि किन धुलाम्य छन्? वर्षा लाग्दा किन हिलोमा गाडिन्छन्? विकासका ठूला भाषण सुन्ने जनताले कालोपत्रे सडक कहिले देख्छन्? एयरपोर्ट बनाउने तर जहाज नउड्ने अवस्था किन बन्यो? के यी सबै समस्या आज भर्खर बनेको सरकारको then हुन् कि वर्षौंदेखि थुप्रिँदै आएका बेवास्ताको परिमाण हो? म पनि दुर्गम हुम्लाको मान्छे भएर बोल्दैछु, जहाँ आज पनि सामान्य बिरामी हुँदा अस्पताल पुग्न दिनौँ हिँड्नुपर्छ, जहाँ सडक नहुँदा खाद्यान्न महँगो छ, जहाँ शिक्षा र स्वास्थ्य अझै पनि सपना जस्तै लाग्छ, जहाँ राज्यको उपस्थिति कागजमा मात्रै छ तर व्यवहारमा छैन। र यी सबै पीडाहरू आजबाट सुरु भएको होइनन्। यो त त्यही व्यवस्था हो जुन तपाईँहरूकै शासनकालमा मौलायो, बढ्यो र जरा गाड्यो। आज आएर दिल्लीभन्दा टाढा भन्ने वाक्य बोल्नु वास्तवमा जनताको घाउमा नुन छर्किनु जस्तो हो। किनकि टाढा हुनु भौगोलिक दूरी होइन, विकासको अभाव हो, अवसरको कमी हो, राज्यको उपेक्षा हो। र त्यो उपेक्षा कसले गर्यो भन्ने कुरा जनतालाई राम्रोसँग थाहा छ र राम्रोसँग बुझेका छन्। माननीयज्यू, खबरदारी गर्नु गलत होइन, जनप्रतिनिधिको कर्तव्य हो। खबरदारी गरिराख्नुहोला, सुदूरको आवाज बनिराख्नुहोला, यसको लागि शुभकामना छ। तर आफ्नै कमजोरी लुकाएर अरूमाथि दोष थोपार्नु कतिको न्यायोचित हो? मान्यज्यू, यदि साँच्चै इमान्दार भएर बोल्ने हो भने यसरी भन्न सकिन्थ्यो कि हामीले सत्तामा हुँदा गर्न सकेनौँ, हामीबाट कमजोरी भयो, अब नयाँ सरकारले त्यो कमजोरी सुधारोस्, हामीले गरे जस्तो गल्ती यो सरकारले नगरोस् भनेर खबरदारी गरेका भए आहा कति राम्रो सुनिन्थ्यो। र अहिले तपाईँले बोलेका कुरा सामाजिक सञ्जालमा आलोचनात्मक हुँदैन थिए, तर त्यस्तो आत्मा आलोचना गर्ने साहस तपाईँहरूमा देखिँदैन। किन सधैँ दोष अरूको काँधमा थोपार्ने प्रयास मात्र हुन्छ? भर्खरै बनेको सरकारलाई समय नदिई, काम गर्न अवसर नदिई सुरुमै घुर्की देखाउने प्रवृत्ति आखिर कसको हितमा छ? जनताको कि केवल समाचारमा आउन चाहने राजनीतिक मानसिकताको? हामी दुर्गमका जनताले, हामी सुदूरका जनताले अब भाषण धेरै सुनेका छौँ, बाचा धेरै सुनेका छौँ, तर जीवनमा परिवर्तन देखेका छैनौँ। हामीलाई तुलना होइन, समाधान चाहिएको छ। दिल्लीसँग होइन, काठमाडौँसँग पनि सहज पहुँच चाहिएको छ। सुदूरपश्चिम टाढा छैन, टाढा बनाइएको हो र त्यो दूरी घटाउने जिम्मेवारी पनि त्यही राजनीतिक नेतृत्वको हो जसले वर्षौंसम्म शासन गर्यो। आज नयाँ सरकार आएको छ, यसले काम गर्नुपर्छ, छिटो गर्नुपर्छ, प्रभावकारी गर्नुपर्छ। यो जनताको उपेक्षा हो र यो कुरा हुनैपर्छ। हामी यही चाहन्छौँ, यसमा दुई मत छैन। यदि यो सरकारले पनि उही पुरानै सरकारले गरे जस्तो गर्यो भने हामी पनि खबरदारी गर्नेछौँ। त्यो दिन आउँदैछ, तर आलोचना पनि सही समय र सन्दर्भमा हुनुपर्दछ। 2-3 वर्षसम्म केही काम नै भएन भने कडा प्रश्न गर्नुहोस्, हामी पनि गर्नेछौँ। खबरदारी गर्नुहोस्, हामी पनि गर्नेछौँ। जनताको आवाज बुलन्द गर्नुहोस्, त्यो पूर्ण रूपमा जायज हुनेछ। तर अहिले सुरुमै नकारात्मकता फैलाउनु, निराशा देखाउनु र पुरानै शैलीमा दोषारोपण गर्नुले देशलाई अगाडि लैजाँदैन, बरु पछाडि तान्छ। फेरि पनि सम्झाउन चाहन्छु, म हुम्लाको आवाज बोलिरहेको मान्छे हुँ, जहाँ अझै पनि विकासको उज्यालो पूर्ण रूपमा पुगेको छैन, जहाँ जनताले राज्यलाई महसुस गर्न खोजिरहेका छन्। त्यसैले मेरो आग्रह छ हाम्रा क्षेत्रका माननीय ज्यूहरूलाई पनि, राजनीति भाषणको होइन, परिमाणको हुनुपर्छ। जिम्मेवारीबाट भाग्ने होइन, स्वीकार गर्ने र सुधार गर्ने हुनुपर्छ। माननीयज्यू, यदि तपाईँहरूले विगतका कमजोरी स्वीकार गरेर नयाँ सरकारलाई सही दिशामा अघि बढ्न दबाब दिनुभयो भने मात्रै तपाईँहरूको शब्दमा तौल आउनेछ। नत्र भने आज बोलेको यस्ता शब्दहरू भोलि तपाईँहरूकै आफ्नै असफलताको प्रमाण बन्नेछन्। जनताको पीडा प्रचारको साधन होइन, समाधान खोज्ने आधार हो। त्यसैले अब समय आएको छ कुरा होइन काम गर्ने, आरोप होइन आत्मसमीक्षा गर्ने र राजनीति होइन सेवा गर्ने।
अनि मात्रै सुदूरपश्चिम साँच्चीकै नजिकिनेछ, कर्णाली साँच्चीकै नजिकिनेछ, नत्र भने यस्तै भाषणहरू सुनिरहनेछन् र जनताको पीडा झन गहिरिँदै जानेछ। अन्त्यमा यति मात्र भन्न चाहन्छु, जनताले अब शब्द होइन परिमाण हेर्छन्। त्यसैले जो जहाँ छ जिम्मेवारीमा छ उसले काम गरेर देखाओस्, होइन भने इतिहासले कसैलाई माफ गर्ने छैन। हामीले कसैको विरोध गरेको होइनौँ, विचार राखेका हौँ। यो कुरा बुझिदिनु होला। धन्यवाद।